स्वागत छ यहाँलाई इन्सायर मिडियामा।
Thank you so much.
आज म अमित बरालको घरमा आइपुगेको छु। तपाईँसँग ठ्याक्कै भेट भयो र कुराकानी गर्न मन लाग्यो, किन भन्दाखेरि अस्तिको एपिसोडमा हामीले तपाईँलाई पनि देखेका थियौँ। के कसरी जानुभएको थियो त्यो एपिसोडमा?
त्यसमा चाहिँ मेरो एउटा एम जस्तै, एउटा मेरो सपना जस्तै म चाहिँ एउटा क्याजनिस्ट गर्छु होइन, मतलब म्युजिसियन, म म्युजिसियन बन्ने होप छ होइन। अनि म चाहिँ क्याजन प्ले गरिरहन्थेँ। अनि सुरु सुरुमा अब सिकेर क्लबहरूमा जाँदाखेरि चाहिँ मलाई त्यो बाहिरी मान्छेसँग आउन लाज लाग्थ्यो कि अब मेरो यसो कन्डिसनले गर्दाखेरि खै के भएर अब मलाई चाहिँ बाहिर निस्किनेले त्यो लाज लाग्थ्यो। अनि फेरि पछि पछि के गर्दै भयो, अब मान्छेहरू सबै म जस्तो क्याजनहरू त सबैले बजाइरहेको हुन्छ होइन, तिनीहरूको भ्युवर्सहरू तिनीहरूको फ्यानहरू अलिक धेरै हुन्थ्यो कि मेरोभन्दा, किनभने म स्टेजमा एकदम नर्मल थिएँ देखिन्थेँ होइन, मजाले बसेर बजाउँदाखेरि क्याजन देखाउँ बसेर मजाले डुस गर्दाखेरि बजाउँदाखेरि नर्मल देखिन्छ नि त मान्छेहरू। अनि त्यो हिँड्दाखेरि चाहिँ थोरै अक्वर्ड फिल हुने। अनि त्यसपछि मलाई चाहिँ त्यो चाहिँ सो गर्नु मलाई अब कति अब मान्छे अब त्यही लुकेर मात्रै भएन, अब बाहिर निस्किनु पऱ्यो। अनि त्यो मलाई त्यो अलिक गाह्रो लाग्यो। अनि दाइसँग नि म दाइसँग सल्लाह गरेँ, दाइ एउटा भिडियो नि गरौँ होइन, कभर भिडियो, अनि त्यसमा चाहिँ मेरो चाहिँ यो कन्डिसनलाई चाहिँ एकदम बाहिर प्रस्तुत गरेर गरौँ भनिरहेको थिएँ होइन। अनि त्यसपछि दाइको आइडल सुरु भयो, त्यसपछि जानुभयो। अनि मलाई एकदमै निराश भइरहेको थियो कि मैले त्यो चाहिँ देखाउनु पाएन, अब दाइ जानु भइसक्यो, अब कसरी गर्ने, म एक्लै त सक्दै सक्दैन, दाइ पनि त म अब मलाई त केही पनि आउँदैन कि, एकदम निराश फिल भइरहेको थियो। त्यसपछि अनि नेपाल आइडल सुरु भइसक्यो। त्यसपछि दाइहरूले चाहिँ मलाई त्यहाँ लाने कुरा गर्नुभयो होइन। त्यहाँ लानु त अब सबै जान्छन्, तर मेरो जुन चाहिँ प्रब्लम छ त्यो देखाउनु पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। त्यही देखाउनको लागि चाहिँ दाइहरूले बाहिरदेखि बोलाउनु भयो होइन। अनि त्यसपछि म गएँ, अनि एकदम खुसी लाग्यो दाइलाई भेटेँ।
अमितसँगको रिलेसनसिप, अमित चाहिँ दाई पर्नुभयो यहाँको?
हजुर, मेरो ठुलाडीको छोरा अमित दाइ चाहिँ। हजुर।
अमितले साङ्गीतिक यात्रा जुन सङ्गीत सिके त्यति बेला पनि सँगसँगै सहकार्य हुन्थ्यो, उमेरको हिसाबले पनि लगभग धेरै फरक छैन होला?
छैन त छैन। दाइ चाहिँ पहिला सुरुमा एसएलसी सकिसकेपछि बेसिक सिक्नुभएको म्युजिक, अनि त्यसपछि चाहिँ 11 12 पढ्दै सिक्नुभयो बेसिक। अनि त्यसपछि दाइ बाहिर हुनुहुन्थ्यो काठमाडौँ मतलब। अनि काठमाडौँ बसेर दाइले धेरै स्ट्रगल गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो, म्युजिक क्लासहरू पनि त्यता इन्स्ट्रुमेन्टहरू सिक्नुहुन्थ्यो। त्यतिखेरसम्म दाइ उहाँ त्यही काठमाडौँ हुँदाखेरि म घरै थिएँ, घरको घरमै थिएँ, कोठाको कोठामै थिएँ। बाहिर त्यहाँ बसेको घरमा म त्यहाँ छु भन्ने मान्छेले थाहा हुन्थेन कि म बाहिर निस्किन्थेन नि त, अब निस्किन गाह्रो हुन्थ्यो, व्हिलचेयरमा त तपाईँ जानु नमिल्ने। त्यसपछि दाइ आउनुभयो, दाइ आइसकेपछि मलाई पनि धेरै रिलिफ भयो। दाइ म्युजिक सिकाउनु भयो मलाई होइन, गिटारहरू अनि क्याजनहरू म आफै सिकेँ, सानो मादल बजाउँथेँ। अनि त्यसपछि सिकेँ म्युजिकमा। त्यसपछि बाहिर निस्केपछि दाइ आइसकेपछि बल्ल मैले चाहिँ यो ठाउँहरू, यो उसहरू चिनेँ, मैले मान्छेहरू चिनेँ। अहिले जे होस् धेरैले चिन्छन्, मैले पनि धेरैले चिनेको छु मान्छेहरू।
अमितको अलिकति कुरा गर्दाखेरि जे होस् अमितले गीत गाउने, तपाईँलाई चाहिँ इन्स्ट्रुमेन्टहरू बजाउने, त्यसरी अगाडि बढ्नुभयो।
हजुर हजुर, दाइले चाहिँ गिटार बजाएर चाहिँ भोकल गर्नुहुन्थ्यो, अनि त्यसपछि मैले चाहिँ क्याजन बजाएर त्यसरी गरिन्थ्यो।
उनको के अरे उहाँको स्वरको कुरा गर्दाखेरि सुरु सुरुमा प्र्याक्टिस गर्दा त्यसपछिका क्षणहरू कतिको होपफुल हुनुहुन्थ्यो उहाँ, यो अहिलेको क्षणसम्म आइपुग्न सकुला भन्ने अमित?
अब सुरुमा त अब यहाँ हजारौँ सिङ्गरहरू छन्, हजारौँ पार्टिसिपेटहरू थिए, त्यसमा अब दाइलाई पनि थोरै डर त थियो, तर मलाई चाहिँ एकदम होप फिल भइरहेको थियो, किनभने दाइ एकदम मेहनती हुनुहुन्थ्यो कि। हामी चाहिँ सुरु सुरुमा क्लबमा उस गर्दाखेरि अब त्यो पानीहरू पर्थ्यो, त्यो बर्खाको बेलामा हामी रुच्दै जान्थ्यौँ कि त्यो, किनभने प्रोग्राम गऱ्यो भने दाइको लागि त्यो प्रोग्राम मात्रै गर्नु थिएन कि प्रोग्राम गरेपछि त्यो कन्फिडेन्सहरू बढ्छ नि त, मान्छेहरू हुन्छ, मान्छेहरूको अगाडि गर्दाखेरि कन्फिडेन्सहरू बढ्छ, अनि गला पनि त्यसै गरी मिल्छ। त्यही कारण मलाई चाहिँ एकदमै होप फिल भइरहेको थियो। दाइले धेरै गऱ्यो क्लबहरूमा पनि, अनि क्लबहरूमा गर्दाखेरि चाहिँ दाइको चाहिँ यो चाहिँ स्वर छ नि धेरै मिठास भइरहेको थियो कि।
भनेको त्यो स्ट्रगलको फेजमा यहाँहरू पानीमा रुच्दै पनि स्टेजमा पुग्न भ्याइँदैन कि भनेर दौडादौड गरेर जानुहुन्थ्यो।
हजुर एकदम।
पनि कति राम्रो, कति स्ट्रगलले अथवा कति प्रयासले यहाँसम्म आइपुग्नु भएको छ। पछि स्टेज सोहरूमा कस्तो प्रतिक्रिया आउने गर्थ्यो अमितको?
एकदम हाम्रो चाहिँ महिनै पछि पनि भइरहन्थ्यो, दिनका दिनै नै भइरहन्थ्यो। दाइको चाहिँ स्वर एकदम मिठो थियो, सबैलाई मन पर्थ्यो, सबैको यो जेनेरेसनको लागि सबैले सुट गर्ने सङहरू हुन्थ्यो होइन। त्यसमाथि दाइको स्वर पनि एकदम राम्रो थियो। त्यसपछि त्यही भएर हप्तै पछि हुन्थ्यो, महिनै पछि हुन्थ्यो चाहिँ स्टेज सोहरू चाहिँ एकदम एकदम राम्रो थियो, एकदम एकदम राम्रो थियो।
प्रतिक्रिया जे होस् एकदमै पोजिटिभ आयो। अमित एउटा पहिला चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्छु भन्ने 10 क्लासभन्दा अगाडि भनौँ न, विशेष गरेर त्यस्तो मनमा थिएन भन्ने सुन्न पाएँ मैले। पहिला उहाँको दाईको असामयिक निधन भयो, त्यस पछाडि साङ्गीतिक क्षेत्रमा आउनुभयो।
हजुर
पहिला चाहिँ दाईले गीत गाउनु रहेछ भन्दाखेरि दाईको एउटा लक्ष्य पुरा गर्न पनि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको हो भन्ने कुरा यहाँले अझै क्लियरिफाई गरिदिनुहोस्।
हजुर। पहिला चाहिँ मैले पनि ठुलो दाइसँग त्यति राम्रोसँग घुलमिल्नु पाएन, सानो हुँदाखेरि भेट भइरहन्थ्यो। दाइलाई चाहिँ चिनेको थिएँ, अमित दाइलाई भन्दा पहिला चाहिँ दाइलाई चिनेको थिएँ, त्यसरी राम्रोसँग घुलमिल्नु पाएन। अब त्यो म सानै हुँदाखेरि दाइ अब खै जानुभयो। अनि त्यसपछि दाइलाई चाहिँ अब त्यो मनमा त हुन्छ नि, दाइले एकदम राम्रो गीत गाउनुहुन्थ्यो, मैले पनि सुनेको छु दाइको स्वर होइन।
अमितको दाई
अनि एकदम राम्रो गीत गाउनुहुन्थ्यो। त्यसपछि दाइलाई चाहिँ म्युजिक फिल्डमै केही गरेर चाहिँ दाइको सपना पुरा गर्छु
पछि अमितलाई त्यस्तो भयो।
त्यो फिल भयो। दाइले नै हामीले धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो। अनि त्यसो गर्दाखेरि अनि बिस्तारै बिस्तारै चाहिँ हुँदैछ, अब दाइको सपना पुरा हुँदैछ।
जे होस्, अमितको एउटा अर्को सपना के रह्यो त भन्दा आफ्नो एउटा साङ्गीतिक क्षेत्र छँदैछ, त्यसमा थप दाईको सपना, अमितको दाईको सपना पनि जोडिएर आयो भन्न हामीले सक्छौँ।
हजुर। दाइको सपना नै, दाइको सपना पुरा गर्नु नै दाइको सपना हो, सुमित दाइको सपना पुरा गर्नु नै अब दाइको सपना हो।
मुख्य छ।
हजुर एकदम।
यहाँले साथ सहयोग एकदमै राम्रो गर्नुभएको रहेछ। हामीले अस्तिको एपिसोडमा हेर्दाखेरि यहाँको बारेमा धेरै कुरा थाहा पायौँ। जस्तो यहाँ शारीरिक रूपले अलिकति अस्वस्थ मैले देखेँ आउँदाखेरि, हामीले अस्तिको पल्ट पनि देखेका थियौँ।
हजुर
यो चाहिँ के कसरी भएको अलिकति बताइदिनुहोस् न। यहाँको खुट्टा चाहिँ मैले टोटल्ली सेन्सलेस भन्नुभयो हामी इन्फर्मल्ली कुरा गर्दाखेरि, के भएको अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। त्यो चाहिँ सानोमा सानै जन्मीदेखि नै मेरो चाहिँ ढाडमा केही प्रब्लमहरू थियो होइन। अनि त्यो चाहिँ सानोमा 2.5 वर्षको हुँदाखेरि इन्डिया लगेर चाहिँ त्यो अपरेसन गरेँ होइन। म्याक्सिमम् चाहिँ त्यो ढाडको अपरेसन गर्दाखेरि बच्चैदेखि त्यो ढाडमा प्रब्लम भएको, अनि चाहिँ म्याक्सिममको अपरेसन गर्दाखेरि चाहिँ यो प्रब्लमहरू आउँछ कि त्यो चाहिँ यो हाम्रो चाहिँ ढाडदेखि मुनि चाहिँ सबैलाई प्रब्लम आएको हुन्छ। त्यसमध्ये चाहिँ अरूको भन्दा मेरो एकदम बेटर भएको, एकदम सक्सेस भएको। अरू चाहिँ अहिले चाहिँ जसको पनि मेरो जस्तो कन्डिसन भएको छैन। मेरो चाहिँ डायग्नोसिस चाहिँ स्पाइना बाइफिडा भन्छ होइन। त्यो अपरेसन गरेकोले चाहिँ कोही पनि यहाँसम्म पुगेको छैन कि, कोहीले पनि 10 क्लासमा पुगेको छैन। त्यो तिनीहरूलाई बोकेर लानुपर्छ, तिनीहरू हिँड्न सक्दैन, तिनीहरूको खुट्टाहरू चल्दैन, एकदमै गाह्रो हुन्छ कि। तिनीहरू चाहिँ अहिले घरको घरमै छ, ठाउँको ठाउँमै छ, एउटा होलचेयरमा छ, त्यसरी बिताइरहेको छ। मेरो चाहिँ धेरै सक्सेस भएर यहाँसम्म आएको छु।
तपाईँको भनेपछि सानैमा समस्या आएको,
सानैमा त्यो अपरेसन गरिसकेपछि 2.5 वर्षको हुँदाखेरि, 2.5 वर्षको हुँदा अपरेसन गरिसकेपछि अनि बिस्तारै बिस्तारै खुट्टाहरूमा इफेक्टहरू आउनु थाल्यो।
2.5 वर्ष हुँदाखेरि होइन? अहिले चाहिँ चल्दैन टोटल्ली कि के छ? मतलब
नै चल्छ, सबै चल्छ, त्यो मसल्सहरू टाइट छैन, अनि त्यो मतलब पावर छैन कि।
हिँड्नको लागि प्रब्लम हुन्छ अनि बैशाखीको सहाराले
हिँड्नको लागि हजुर भइसकेको सहारा लेख्छु।
भन्दाखेरि एउटा स्वास्थ्यको हिसाबले पनि तपाईँलाई अघि कुरा गर्नुभयो निराश फिल भएको रहेछ, यो एउटा कन्डिसनले गर्दाखेरि पनि आफूले सक्दैन केही गर्न कि भन्ने,
हजुर। त्यो भएर त्यस्तो चाहिँ हल्का फुल्का मतलब दाइ नहुँदाखेरि चाहिँ मलाई त्यस्तो फिल भयो कि, किनभने दाइ मेरो दाइ नभएर मेरो साथी हुनुहुन्थ्यो क्या दाइ।
Because दाई एउटा सहारा साथीको रूपमा आउनुभएको थियो।
साथी, एकदम साथी। म एक्लै बस्दाखेरि दाइ आउनुहुन्थ्यो, गिटार लिएर आउनुहुन्थ्यो, हामी प्र्याक्टिसहरू गर्थ्यौँ, गानाहरू नयाँ नयाँ गानाहरू उठाउँथ्यौँ। त्यसरी चाहिँ दाइ नहुँदा चाहिँ एक्लो फिल गरिरहेको थिएँ कि मैले। ठिकै छ।
नेपाल आइडलमा गइसकेपछि धेरै समय ग्याप भयो, अस्तिको पल्ट जाँदा पक्कै पनि रमाइलो भयो होला।
एकदम बहुत खुसी लाग्यो नि।
अब अमितको स्वर एकदमै खारिँदै गएको छ, पक्कै पनि एकदमै राम्रो छ।
हजुर
हुन त अरू कन्टेस्टेन्टहरू पनि छन्।
हजुर
हिजोको एपिसोड हेर्नुभयो होला, कतिको मनमा ढुकढुक भएको थियो?
हजुर एकदम। साह्रै ढुकढुक भइरहेको थियो अब, किन सबै कम्पिटिसनहरू एकदम टपर छन्, त्यसमाथि सबैजना अब एकदम टप नै छन्। त्यसमाथि दाइले त्यो थोरै कन्फिडेन्स चाहिँ थियो, किनभने दाइको राम्रो पर्फर्मेन्स भएको थियो, त्यो जजहरूको नि राम्रो कमेन्ट आइरहेको थियो, अनि त्यही भएर चाहिँ थोरै कन्फिडेन्स चाहिँ थियो के होला कि भन्ने भयो, खुसी लाग्यो एकदम।
पक्कै पनि सँगसँगै गीत गाउनुभयो, साङ्गीतिक यहाँले अब गिटारहरू सङ्गीतको इन्स्ट्रुमेन्ट बजाउनु भयो, सँगै हिँड्नुभयो। अमितले नेपाल आइडल जित्लान् भन्ने कतिको होप छ, के के आधारहरू मनमा तयार भएका छन्?
अब सक्दो हामीले यताबाट अब दाइको लागि सपोर्टहरू त एकदम गरिरहेछौँ होइन। अब म यहाँ आफै हिँड्छु, अब मलाई चाहिँ यो खुट्टा मेरो छैन यताउति भन्ने मलाई फिल हुँदैन कि, किनभने दाइको सफलता भन्ने मेरो यो दोस्रो खुट्टा हो कि, मेरो जुन खुट्टा छ मलाई त्यो फिलै हुँदैन होइन। दाइले जति पनि मेरो लागि गर्नुभयो त्यसको लागि हामी गरिरहेको छौँ, अनि त्यस कारणले पनि मलाई चाहिँ एउटा होप छ एकदम। दाइ बढ्नु भनेको नि म बढ्नु हो, दाइ यस्तो सफलता हुनु नि मेरो सफलता हो। त्यस कारण सबै अब सपोर्टरहरूलाई पनि thank you so much भन्न चाहन्छु।
यस हिसाबमा हेर्दाखेरि अमितले जित्नु भनेको धेरैसँगको रिलेसन टच भएको छ।
हजुर एकदम।
अमितको दाईको सपना यहाँले साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न पाउने अथवा सङ्गीतमा अझ अगाडि बढ्न सक्ने त्यो एउटा अवसर, फ्यामिलीको अट्याचमेन्ट, धेरै कुराहरू जोडिएको छ भन्नु पऱ्यो।
हजुर एकदम एकदम। हजुर।
अब जस्तो फ्यानहरू, अमितको फ्यानहरू लाई यहाँले के भन्न चाहनुहुन्छ, भोट गर्ने साथीहरूलाई, नेपालीहरूलाई?
अब त्यो एकदमै धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दाइ उहाँसम्म पुग्नुभयो, त्यसको लागि मेरो धेरै गर्वको कुरा हो। यदि दाइ पहिल्यै नै आउट भएको भए म चाहिँ त्यहाँ जान पाउँथेन, मेरो चाहिँ यो जुन प्रोग्राम छ त्यो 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 ठुलो स्क्रिनमा देखाउन पाउँथेन मैले। त्यसकारण अब दाइलाई जति पनि हजुरहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। अनि दाइलाई यसरी माया गरिदिनु होला। दाइ जति पनि माथि बढ्नुहुन्छ त्यो मेरो लागि म बढिरहेको मैले फिल गर्छु। त्यस कारण म धेरै धेरै माया गरिदिनु होला।
हुन्छ, भोट गर्नु होला।
हजुर, भोट गरिदिनु होला, माया गरिदिनु होला, जसरी हुन्छ। त्यही नै हो।
भन्दाखेरि अहिले यहाँ आफ्नो पनि जीवनको होप चाहिँ दाइले अझ सफलता हासिल गर्दा आफ्नो जीवनको होप पनि बढेर गइरहेछ, धेरै गर्न सक्छु भन्ने कुरा इन्क्रिज भएर गइरहेछ।
हजुर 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 एकदम।
पक्कै पनि कति राम्रो कुरा। अमित यहाँ दुई भाइ साथी जस्तै हुनुहुने रहेछ। धेरै मिठो कुरा भयो। भविष्यमा यहाँ पर्सनल्ली अलिकति सोद्धाखेरि कहाँसम्म पुग्छु साङ्गीतिक क्षेत्रमा, अहिले त होप बढेरै गएको छ होला होइन, एउटा कुनै अब्सट्याकलले रोक्दो रहेन रहेछ भन्ने त्यस्तो मनमा आएको छ होला।
हजुर एकदम। हजुर हजुर हजुर।
भोलि साङ्गीतिक क्षेत्रमा कति प्रोग्रेस होला भन्ने लाग्छ यहाँको पर्सनल्ली आफ्नो कुरा गर्दा?
मैले चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ आफै घर बजाएर नै सिक्छु। त्यही भएर सबै इन्स्ट्रुमेन्टहरू अलिक क्यासियोहरू, मादलहरू, क्याजन, गिटार सबै सबै तबेला सबेलाहरू सबै घरमा लिएर राखेको छु होइन। अनि अब आफै सिकिरहेको छु। अब दाइको पनि सपोर्ट छ मलाई, दाइले पनि धेरै गर्नुभएको छ मलाई होइन। त्यसले चाहिँ दाइले चाहिँ मलाई त्यहाँ लाँदाखेरि चाहिँ मलाई यस्तो फिल हुन्छ कि होइन, एकदम मोटिभेट फिल हुन्छ कि, किन मेरो दाइ चाहिँ मेरो ब्याकबोन जस्तो हुनुभएको छ कि, हरेक कुरामा सपोर्ट गरिरहनु भएको छ। त्यही भएर चाहिँ म्युजिक फिल्डमा लागेपछि चाहिँ मेरो चाहिँ खुसी हुने बाटो आएको छ होइन। त्यही भएर म जेमा खुसी हुन्छु म त्यही नै त्यसलाई नै अगाडि बढाउँछु। त्यही भएर म्युजिकलाई चाहिँ म एकदम त्यसलाई निरन्तर गरेर।
जसमाथि जान सक्छु भन्ने आश अहिले बढेको छ।
हजुर हजुर एकदम। हजुर।
हस् त यहाँसँग मिठो कुराकानी भयो। अमितले भिडियो हेर्दैछन् होला, के भन्न चाहनुहुन्छ?
दाइलाई म धेरै धेरै सम्झेको छु दाइ। दाइको प्रगति हुँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ। दाइ उहाँसम्म पुग्नु भएर म पनि त्यो स्टेजमा पुगेको छु। मलाई चाहिँ यस्तो फिल हुन्छ, हजुर जतिसम्म पुग्नुहुन्छ म पनि त्यही नै पुगेको हुन्छु। धेरै धेरै मिस गरिरहेको छु दाइ। दाइ।
अन्त्यमा भोटिङ कोड भनिदिनुहोस् न।
दाइको भोटिङ कोड चाहिँ 01 छ, अनि त्यसलाई चाहिँ 331009मा सेन्ड गर्नुपर्छ।
धेरैले भोट गर्नु होला।
हजुर एकदम धेरैले भोट गरिदिनु होला। जति धेरैले भोट गरिदिनुहुन्छ दाइको सफलता हुन्छ, त्यति नै मेरो सफलता हो। त्यस कारण धेरै धेरै भोट गरिदिनु होला।
हस् त धन्यवाद।
हस्, thank you so much.